किन हामीहरूको हाम्रा पूर्वजहरू हामीभन्दा धेरै वर्षदेखि, हजारौँ वर्षदेखिको भाषा यो एक आपसमा सम्प्रेषण गर्न, आफूले जानेका कुराहरू आफ्ना अभिव्यक्तिहरूलाई स्पष्ट पारेर अर्काको सामने राख्नका लागि प्रयोग गरिने भाषा मध्येमा एउटा महत्त्वपूर्ण भाषा हो संस्कृत भाषा। र संस्कृत लौकिक वैदिक दुई किसिमका संस्कृत भाषा छन्। हामीहरूको बोलचालीको भाषालाई चाहिँ लौकिक संस्कृत भाषा भनेर भनिन्छ। अब काल तीन किसिमका हुन्छन्, वर्तमानकाल, भूतकाल र भविष्यकाल। तिनवटा काल मुख्य हो। त्यसपछि तिनवटा भेद विभिन्न रूपमा अलग अलग छन्। हामीहरूले त्यति धेरै भेदहरूको अहिले यहाँ आवश्यकता छैन जान्नु। हामीले अहिले मुख्य रूपले तिनवटा काल जान्नु पर्यो र तिनवटा कालमा तिनवटा पुरुष हुन्छन्, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। र उत्तम पुरुषको कर्ता फिक्स छ अहम आवाम वयम, मध्यम पुरुषको कर्ता पनि फिक्स छ त्वम युवाम यूयम। जति पनि दुनियाँभरिमा म र तिमी बाहेकका जति पनि कर्ता हुन्छन्, कर्म गर्नेवाला व्यक्ति हुन्छन्, सबै प्रथम पुरुषमा हुन्छन् भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ, होइन र? म र तिमी। अब म र तिमीमा संस्कृतमा चाहिँ वर्तमानकाल लट्लकारको प्रयोग गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण जान्नुपर्ने चाहिँ मी वहमा आयो भने, कुनै पनि धातुको पछाडि मी वहमा आयो भने त्यहाँ चाहिँ उत्तम पुरुष प्रयोग भएको रहेछ। अथवा उत्तम पुरुष अहम आवाम वयमका साथ लाग्ने क्रियामा मी वह मह लाग्नु पर्यो। सामान्य है, खै फेरि यी भन्दैमा सबैमा यो नियम पनि लागु हुँदैन, तर धेरैमा लागु हुन्छ। अब जो क्रिया हुन्छ नि, त्यो क्रियालाई अङ्ग्रेजीमा भर्ब भनिन्छ भने संस्कृतमा व्याकरणका हिसाबले यसलाई धातु भनेर भनिन्छ। क्रिया पनि संस्कृत नै शब्द हो, तर त्यसको जो मुख्य स्वरूप हुन्छ धातु। जस्तै पठ धातु भन्ने एउटा धातु भयो, मेन शब्द पठ, पढ्ने अर्थमा मैले त्यही सबभन्दा धेरै प्रयोग गरिरहेको शब्द भयो, किन भन्दा हामी पढ्न पढ्दैछौँ, होइन र? पठ धातुमा अब धातु दुई किसिमका हुन्छन्, खास गरी आत्मनेपदीय र परस्मैपदीय। हामीहरूले परस्मैपदीका पहिला अब राम्रोसँग व्यवहारमा परस्मैपदी शब्दहरू हामी धातुहरू राम्रोसँग बुझौँ, त्यसपछि त अरू आउँदै जान्छ। पहिला हाम्रो बेस सही हुनु पर्यो, यो ध्यान राख्नु पर्यो। परस्मैपद शब्दमा, परस्मैपद धातुहरूमा पठ धातुको लट्लकारको रूप पठति पठता पठन्ती हुन्छ भने त्यस्तै रूप त धेरै धातुहरू छन्, सबैमा प्रथम पुरुषमा तीतः अन्ति आउँछ, मध्यम पुरुषमा सीथः थ आउँछ, उत्तम पुरुषमा मी वह म आउँछ। उत्तम पुरुषको कर्ता अहम आवाम वयम हुन्छ, मध्यम पुरुषको कर्ता त्वम युवाम यूयम हुन्छ। यी बाहेक दुनियाँमा जति पनि कर्ताका रूपमा प्रयोग हुने शब्दहरू आउँछन्, सबै शब्दहरू प्रथम पुरुषमा हुन्छन्। बुझ्यो कुरा? के त्वम युवाम यूयम र अहम आवाम वयम यी बाहेक जति पनि कर्ताका रूपमा प्रयोग हुने शब्द आउँछन्, सम्पूर्ण शब्दहरू प्रथम पुरुषमा हुन्छन्। प्रथम पुरुषमा तीतः अन्ति यी वाक्य लागेको हुन्छ धातुमा। जस्तै राम पठति, कुकुरः गच्छति, कुकुर जान्छ, कुकुर गच्छसि हुँदैन, कुकुर गच्छामि हुँदैन, अहम गच्छति हुँदैन, त्वं गच्छति हुँदैन। अहमको साथमा मी वा अहममा मी, आवाममा वह, वयममा मह, मी वह मह, गच्छामि गच्छावः गच्छामः, पठामि पठावः पठामः। हमेशा मी वह म लाग्यो गच्छा अहम आवाम वयममा भने त्वम युवाम यूयममा सीथः थ आउँछ, गच्छसि गच्छथा गच्छथ। अब यी बाहेक त्वम युवाम यूयम र अहम आवाम वयम बाहेक जति पनि कर्ता हुन्छन् त्यहाँ तीतः अन्ति आउँछ। एकवचनको कर्ता हुन्छ भने त्यहाँ ती, द्विवचनको कर्ता हुन्छ भने तह, बहुवचनको कर्ता हुन्छ भने अन्ति प्रथम पुरुषमा है। त्यो प्रथम पुरुषमा पशु पक्षी पनि हुन सक्छन् र मनुष्यहरू पनि हुन सक्छन्, कुनै पनि व्यक्ति हुन सक्छ जसको चाहिँ तिमी र म बाहेकको अतिरिक्त सम्बन्ध हुन्छ। जस्तै ऊ जान्छ, स गच्छति, ऊ जान्छ, सा गच्छति, राम खेल्छ, राम क्रीडति, सीता खेल्छ, सीता क्रीडति। बुझ्यो कुरा? अब यी हामीले निरन्तर चर्चा गरेका शब्दको मैले अहिले कुरा गरेँ। अब त्यसपछि अब अलिकति अगाडि बढ्दाखेरि त्यही कुरा अब कर्ता र क्रियापछि कर्मको आवश्यकता हुन्छ। कर्ममा कर्मणि द्वितीया भन्ने एउटा सूत्र छ। कर्म अर्थमा प्रयोग गरिने जति पनि शब्द हुन्छन् सबै द्वितीया विभक्तिका हुन्छन्। हामीहरूले शब्द रूपमा चाहिँ प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति र सम्बोधन।
भनेर मैले जानकारी गराइसकेँ हैन। प्रथमान्त शब्द जति पनि शब्दहरूमा प्रथमान्त अर्थात् प्रथमा विभक्तिका जति पनि शब्दहरू हुन्छन् तिनी कर्ताका रूपमा प्रयोग हुन्छन्। द्वितीय विभक्तिका जो शब्द हुन्छन् तिनी कर्मका रूपमा प्रयोग हुन्छन्। अहिले हामी यति दुईटा मात्र बुझौँ, त्यसपछि अरू अरू पनि हुन्छन्। सबै करणको रूपमा हुन्छ, जो साधनको रूपमा हुन्छ। त्यसलाई सम्प्रदान, अपादान, सम्प्रदान कुनैका लागि गरिन्छ भने जसको नियुक्ति गरिन्छ त्यो चतुर्थी हुन्छ। जोबाट अलग हुने अर्थमा पञ्चमी हुन्छ। कसैको सम्बन्धको कुरा गर्दाखेरि छैठौँमा षष्ठी विभक्ति हुन्छ। कुनैमाथि आत्मनिर्भर हुने चिज जस्तै म आसनमा बस्छु, अहम आसने उपविशामि, बस्छु। अब बस्ने अर्थमा उपविशति, उपविशति भनेको बस्छ, उपविशति शब्द भयो। अब यहाँ त्यही कुरा फेरि मैले त्यो सुरुमा भनिरहेँ, तिमी बस्छौ, तिमी आसनमा बस्छौ भन्यो भने त्यो मध्यम पुरुष भयो कि उत्तम पुरुष भयो कि प्रथम पुरुष भयो भने त कसले भन्न सक्छ ल? हात उठाऊ त ल। तिमी बस्छौ, तिमी बस्छौ, कुन पुरुष भयो? तिमी हमेसा मध्यम हुन्छ। तिमी दुईजना बस्छौ, म बस्छु, राम बस्छ, होइन हो, गोरु बस्छ, बाँदर बस्छ, श्याम बस्छ, हाम्रा बा बस्नुहुन्छ, हाम्रा बा बस्नुहुन्छ। एक कति दिमागै भयो, हाम्रा बा छोड्न, हाम्रा बा भनेपछि त म र तँ बाहेकको अर्को भयो नि। ए हाम्रा बा भनेपछि पनि तँ होइन, तिमी भने अगाडिको मान्छे छैन, मेरो बा बस्नुहुन्छ भने मैले मेरो बा यहाँ हुँदै हुनुहुन्न, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ बस्नुहुन्छ बस्नुहुन्छ। त्यो स्थितिमा त त्यो मान्छे त्यो आफ्नो सामने छैन। यसको विषयमा कुरा गरियो। यहाँ त प्रथमै पुरुष हो, हाम्रा बा त प्रथमै पुरुषको हुनु नि भयो क्या। कति छिटो झुक्किसक्यो। ल ठिक छ। अब बस्ने उपविशति भने बस्छ। अब उपविशतिको मैले धेरै रूप लेखिनँ, धेरै कति लेख्नु, उदाहरण मात्र प्रयोग गरौँ है। राम उपविशति, यसको अर्थ के? मैले भन्छु संस्कृत शब्द, त्यसको अर्थ भन्ने है त। ए राम उपविशति, त्वं उपविशसि, अहम उपविशामि, रामः नृत्यति, नृत्यति भनेको नाच, नृत्यति, सीता गायति, सीताले गाउँछ, गाउँछ, सीता गायति। यो प्रथम पुरुष हो कि उत्तम पुरुष हो कि मध्यम पुरुष हो? मध्यम पुरुष हो। ल सीताले गाउँछ, मध्यम पुरुष हुनु पर्यो। के पढ्यौँ त हामीले? फेरि मैले के भनिरहेको छु? अब मैले अब भन्छु नृत्यति शब्द छ। नृत्यति शब्दलाई प्रयोग गरेर, नृत्यति शब्दलाई प्रयोग गरेर मध्यम पुरुषको बहुवचनान्त एउटा वाक्य बना त ल। ल कसले बनाउन सक्छ? ल नृत्यति शब्दलाई प्रयोग गरेर मध्यम पुरुषको बहुवचनको एउटा अनुवाद गर्नुपर्छ। कति सजिलो त छ। यो यम नृत्य छ। हामी दुईजना नाच्छौँ, हामी दुईजना नाच्छौँ।
आवाम
आवाम नृत्यावह। गुरुजी नाच्नुहुन्छ। गुरु एउटा गुरु भनेपछि गुरु नृत्यति।
गुरुजी नाच्नुहुन्छ। गुरु रिसाउनुहुन्छ,
क्रोध, क्रोध,
क्रोध्यति भन्ने हुन्छ है। क्रोध, क्रोधमा क्रोधयति पनि हुन्छ, क्रुध्यति पनि हुन्छ। क्रोधयति अथवा क्रुध्यति, क्रोधयति क्रुध्यति दुईटै हुन्छ है।
क्रोध।
गुरुजी
गुरु रिसाउनुहुन्छ।
के अरे गुरु भनेपछि त गुरुजी त एउटा सम्मान गर्ने मान्छे पऱ्यो अनि त्यसमा बहुवचन
अब गुरु शब्दको मात्रै अर्थ पनि सम्मान जो हुन्छ कि गुरु एउटा शब्द जो हो गुरु हो,
के अरे बहुवचन निर्भर।
त्यो त्यहाँ यहाँ प्रयोग गरिन्छ हुन्छ, गर्न पर्छ। तर चाहिँ यहाँ अहिले हामीहरूको जो जुन स्टेटमा हामी पढ्दैछौँ त्यहाँ अहिले एक वचनको प्रयोग बहुवचनको प्रयोगहरू सिक्दैछौँ। अब गुरु रिसाउनुहुन्छ,
गुरु क्रोधयति।
गुरु हो क्रोधयति अथवा क्रुध्यति, क्रोधयति अथवा क्रुध्यति।
क्रोधयति।
तिमी रिसाउँछौ,
क्रोधयसि।
त्वं क्रोधयसि अथवा क्रुध्यसि। म रिसाउँछु,
अहं क्रुध्यमि।
अहं क्रोधयामि या क्रुध्यामि।
क्रुध्यमि।
उसलाई
अब जस्तै दगुर्ने धावती, धावती, धावती भनेको दगुर्ने, धावती भनेको दगुर्ने। अब कहिलेकाहीँ भाग्छ भन्नु पनि मिल्छ, तर चाहिँ धावती अर्थको चाहिँ दगुर्ने अर्थ। अब मैले थोरै अलिकति अगाडिको भने जस्तै एउटा काम कन्टिन्यू, मैले एउटा चाहिँ हिजो केस कुरा गरेको थिएँ, एउटा काम सकेर अर्को काम गर्ने। एउटा चाहिँ नि इच्छार्थ थियो, इच्छा चाहनाका रूपमा, चाहना जतिखेर हुन्छ त्यहाँ चाहिँ तुमुन प्रत्यय लागेको हुन्छ, तुमुन, तुमुन जस्तै पठितुम, लिखितुम,
हसितुम।
यिनीसँग धेरै जसो इच्छामै प्रयोग हुन्छ कि इच्छा, इच्छा, यो इच्छा, इच्छा, इच्छा धातु प्रयोग हुन्छ धेरै जसो, यो तुमुन प्रत्यय लाग्छ। जस्तै रामः गृहं गन्तुम् इच्छति, राम घर जान चाहन्छ। त्वं गृहं गन्तुम् इच्छसि, तिमी घर जान चाहन्छौ। त्वं पठितुम् इच्छसि, तिमी पढ्न चाहन्छौ। यहाँ धेरै, तर सर्वत्र होइन, धेरै ठाउँमा जहाँ यो तुमुन प्रत्यय लागेको छ, पठितुम, लिखितुम, गन्तुम इत्यादि हुन्छ नि, त्यहाँ के चाहना, उसको चाहना भनेर इच्छा, इच्छाको रूपमा प्रयोग भइरहेका हुन्छन्। त्यसो हुँदाखेरि त्यससित लाग्ने धातु सबभन्दा धेरै इच्छा धातु प्रयोग हुन्छ है। बुझ्यौ कुरा? अब यसपछि अर्को, अब थोरै एकै यसपछिको अर्को स्टेप त्वा, त्य, त्वा र त्य, त्वा र त्य। जस्तै अहं पठित्वा गृहं गच्छामि, म पढेर घर जान्छु। अहं गृहकार्यं कृत्वा क्रीडामि, म गृहकार्य गरेर खेल्छु। अहं भोजनं कृत्वा गृहकार्यं करोमि, म भोजन गरेर गृहकार्य गर्छु। अहं सन्ध्यावन्दनं कृत्वा प्रातःकालीन योगाभ्यासं करोमि, म सन्ध्यावन्दन गरेर प्रातःकालीन योगाभ्यास गर्छु। यस्ता कुरा हामीले गर्छौँ नि, हैन? हामीले जो रेगुलर गरिरहेका हुन्छौँ त्यो एउटा काम सकेर अर्को काम गर्दाखेरि त्वा। जस्तै अहं विद्यालयम् आगत्य पुनः मन्दिरं गच्छामि, म विद्यालय आएर फेरि मन्दिर जाएँ। अहं विद्यालयम् आगत्य मन्दिरं गच्छामि। म विद्यालय आएर मन्दिर जान्छु। अहं गौशालां गत्वा उपवनानि, उपवने, उपवनं पनि हुन्छ, उपवनं पश्यामि।
उपवन भनेको बगैँचा।
म गौशाला गएर बगैँचा हेर्छु। उपवनम, उपवन भनेको बगैँचा, उपवन, उपवन भनेको बगैँचा।
बगैँचा।
म गौशाला गएर बगैँचा हेर्छु। तर यी वाक्य त मिलेन। म गाईगोठमा गएर फुलबारी त हेर्दिनँ, गाईगोठमा गएर त गाई बाछा बाछी पो हेर्ने हो। तर वाक्य बनाउँदा मिल्यो क्या।